ल दिदी गीता परियारलाई मैले फेरि भेटेको छु पोखरामा। अब अस्ति मैले भेट्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति अब घरभित्रै छिरेको थियौँ हामी चाहिँ उहाँको घरमा। अब यसो रासन पानी लिएर जाँदा चाहिँ श्रीमान चाहिँ रक्सीमा मातिएर चाहिँ लड्नुभएको अवस्था थियो। अब बाबु सानो बाबु हो। बाबुको नाम के रे दिदी?
सुजन पऱ्यो।
सुजन पटेल। ए ऊ यता बसौँ न, हिँड्नु उता बसौँ न। अनि खाना खानुभयो त?
हजुर।
खाना खानुभयो? अहिले कता गएर आउनुभएको तपाईँ?
त्यही कोठातिर गएको।
कोठातिर गर्नु, पुरानो कोठातिर?
हजुर।
उता पर बसौँ भने कि लाउनु, यता गाडीहरू आइरहेको हुन्छ।
अलिअलि सामान थियो।
अलिअलि सामानहरू थियो।
बाबु जुत्ता चप्पल थियो कि।
ए हजुर हजुर।
बेलुका लिनु जानु।
ए बेलुका लिनु जाने। खै एकचोटि आँखा हेरौँ त। खै ओहो, यो त तपाईँ फेरि घाउ बनाउनु भएछ। कहिले घाउ बनायो? यो त धेरै दिन भयो नि, यो त एक हप्ता जति भयो यो घाउ भएको। के गरी अब घाउ भयो यहाँनिर भन्नु त?
यहीँ दाउराले छ।
दाउराले यसरी चिथारे होइन, यो त तपाईँ त भुइँतिर घिसारिया भन्छ यसलाई। यसलाई चिथारिया भन्दैन, यसलाई घिसारिया भन्छ आमा।
अँ त नि, चिप्लोको म आफै हो।
कसले घिसारे ल भन्नु त? बुढासँग दिन रात झगडा गर्नुहुन्छ अनि? साँच्चै हो? अब रक्सी खानुहुन्छ कि हुन्न त अब?
खान्न।
साँच्चै हो? अहिले बेलुका फेरि कतातिर होटेलतिर हो कि?
होइन।
होइन है। अब अस्ति राति आएको याद छ कि छैन म आएको?
छ नि किन्नु।
याद छ नि है। अलि रक्सी चाहिँ धेरै खानु हुँदो रहेछ तपाईँहरू दुवैजना श्रीमान श्रीमती। ल यहीँ बसौँ न, यहीँ बस्दा नि ल बसौँ कि यहीँ बस्दा नि हुन्छ, ल बस्नुहोस्।
मैले खाइथिएँ त। यो बस्नु पऱ्यो, उठेपछि।
अँ होइन, बसौँ बसौँ बसौँ, थाहा बसौँ। बस्यो भने आनन्द कुरा हुन्छ। हजुर ल बस। सुजन होइन त? उसको मुखमा चाहिँ के भएको छ अरे? ओहो बिचरा।
त्यही चाहिँ।
अनि रासन छ कि सिद्धियो अहिलेसम्म?
रासन।
अँ।
चामल छ कि र अर्को सिद्धियो।
अरू सबै सक्यो। अनि यसरी तपाईँलाई छ नि आमा, यसरी माया गरेर मैले ल्याउँदाखेरि म त यस्तै काम गर्ने पऱ्यो हो कि ल भन्नु न। अब दुःख सुख भने सबैको आफ्नो ठाउँमा छ नि त। तपाईँ पनि एउटा दुःख पाएको मान्छे, म पनि एउटा दुःख पाएको मान्छे होइन। त्यो भएको कारणले गर्दा म चाहिँ सबैलाई माया गर्छु कि। अनि यसरी सहयोग गर्न आउँदाखेरि रक्सी खाएरै लडिरहेको त्यता कति मन दुख्छ ल भन्नु त।
मैले त खाइथिएँ बाबु, हजुर आउनु त उठेन म, बुढालाई उठ्नु
उठ्नु त भयो कि, उठ्नु त भयो होइन। तर तपाईँ पनि पिउनु चाहिँ भएको थियो कि, तपाईँले पनि नपिउनु भएको त होइन नि त।
सकिनँ, उठ्नै सकिनँ
अनि रक्सी खाएर फुटेको भन्नुभयो, फेरि दुइटा कुरा भयो नि त आमा। यसरी कसरी सहयोग गर्ने होइन त? हो नगर, हुँदैन यो, हुँदैन, फोहोर फोहोर छ, हुँदैन, फोहोर चलाउनु हुन्न ल है। खै यसो एकचोटि आँ गराइदिनु त।
आँ गर।
आँ गर त, आँ गर, पुरै आँ गराइदिनु न। ए, उसको चाहिँ यस्तो छ भित्रपट्टि पुवाल चाहिँ।
यो पल टालिनु बाबु।
टालिदिँदैन, टालिन्छ। अहिले उपचार गऱ्यो भने टालिन्छ होइन आमा?
हुन्छ।
अँ सानैमा उपचार गर्नुपर्छ नि त, सानैमा उपचार गर्नुपर्छ क्या। त्यो भएको कारणले गर्दा चाहिँ हो। अब ठुलो भएपछि चाहिँ उपचार गर्न सकिँदैन कि, अलिकति गाह्रो हुन्छ। सानैमा उपचार गर्ने गरे। ए हो नचलाउने, फोहोर हो नि त बाबा, हुँदैन कि यो फोहोर हो। कति फोहोर चलाउनु मन लाग्दो रहेछ नि।
यस्तै भयो उदाहरण।
चलेको चले है। अनि तपाईँले 47 43 वर्षमा जन्माउनु भएको बच्चा होइन त?
हजुर।
ल यता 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 बस्छ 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 कि बस्छ। ए तेरिका कति चलिराख्नु मन लाग्दो रहेछ है। नचल न हौ, नचल कि तिमी नचल, छोडिदियो। फोहोर हेरेर त्यही मुखमा हाल्छ फेरि अहिले।
जति होइन।
अँ मान्दैन। अनि अब ऊ त उसलाई अरू पनि केही रोग छ कि छैन भन्नुहोस् त अरू आमा बाबुलाई?
केही छैन बाबु, त्यही एकचोटि निमोनिया भएर हस्पिटल लगेको।
निमोनिया भएको?
हजुर।
हजुर।
5 दिन राखेर ल्याएको।
5 दिन राखेर ल्याएको।
गण्डकी हस्पिटल।
गण्डकीमा है।
त्यहाँबाट त अलिअलि खोकी लान्छ, त्यही ल्याएर खुवाइन्छ सिटामोल।
हजुर।
सन्चो हुन्छ।
अनि श्रीमान त धेरै पिउँदो रहेछ नि त रक्सी।
श्रीमान के काम गर्दैन, अब दिनमा काम कमाउँछन् अनि आउँछन्, आफै रमाउँछन्।
आफै रमाउँछन्।
हामीलाई त आउँछ र यत्तिकै।
ए आफै रमाउने आफै कमाउने। अनि यो बुढेसकालमा बिहे गरेर त दुःख पाउनुभयो त तपाईँले?
दुःख पाइयो त त्यो त्यहाँ चाहिँ अब दुःख पऱ्यो आफैले आफू गाली आफैले गर्नु मन लाग्छ क्या नि अब।
आफैलाई गाली गर्न मन लाग्छ है। दिएको पैसा लिएर हस्पिटल जानु भने त अर्को घाउ बनाएर आउनु भएछ मुखमा फेरि।
मेरो त कोठा भाडा कहाँ निस्किदियो त नि बाबु, निस्केको नि त।
कोठा भाडा? कोठा भाडा दिएर निक्लिनु भएको।
कोठा ननिस्किनु दिएन।
खै आँखा हेरौँ त, आँखा त अब बिग्रियो नि त होइन?
आँखै बिग्रियो।
आँखा बिग्रियो। यो बुढेसकालमा आँखा एउटा देख्नुहुन्न अब? देख्नुहुन्छ कि हुन्न?
अलिअलि देख्छु।
अलिअलि देख्नुहुन्छ। अब यो राम्ररी उपचार गर्न पाए भइदिए भए, यो समयमा उपचार भइदिए भए अझ राम्रो हुन्थ्यो।
पहिल्यै भएको हुन्थ्यो बाबु।
कति महिना भयो आमा अहिले त? वर्ष हुन लाग्यो होला।
23 गते हो, असोजको 23 गते।
असोजको 23 गते भने भयो हुन त 3 महिना 4 महिना भयो, बढी भयो नि होइन?
हजुर। बढी भयो। हजुर, आ त हुन्न।
अब हुन्न। अब पुराना सन्तानहरू कोही भेट्न आयो कि आएन अहिलेसम्म तपाईँलाई?
छोरा आएको थियो अस्ति एउटा।
छोरा भेट्न आएको थियो। अनि तपाईँलाई जाउँ भन्दैन?
साइलो छोरा। साइलो छोरा आएको थियो।
जाउँ ल, जे होला होला जाउँ, अब एकचोटिको जुनी हो, दुःख सुख भनेको आफ्नो ठाउँमा छ।
गइनँ, जाम त भन्थ्यो, म गइनँ।
जे भयो नि तपाईँ आमै हो, राम्रो भयो नि आमा, नराम्रो भयो नि आमा, होइन र?
जाम भन्थ्यो, अब यसलाई छोड्न सक्दिनँ, यसलाई ल फेरि अर्को सिसो भएको छोडेर हिँड्नु पऱ्यो। अब बाउ जाँड खाएर हिँड्छ, अन्त यसलाई
ए उसलाई चाहिँ छोडिदिनु, हामी लिएर जान्छ है, माया लाग्ने भयो नि त
कहाँ छोड्नु विचार कठै। बुढेसकालमा पाएको सहारा यही त।
है। अब उसलाई हेर्दा चाहिँ तपाईँको चाहिँ यसो मन शान्त हुन्छ होला नि त।
हजुर, त्यही हो बाबु, यही छ र यसो मन बुझाउने बाटो।
मन बुझाउने बाटो छ है। रक्सी खानु भएन नि त आमा, यो उमेरमा रक्सी खाएर के गर्नुहुन्छ र? जिन्दगी त कहाँ हो कहाँ हो, एक न एक दिन मरेर जानु छ होइन र?
हजुर।
के होइन? अहिले 50 हुनुभयो नि,
50 बढी भयो, कति भयो?
50 त बढी हुनुभयो होला है।
बढी भयो।
अब 50 वर्षको उमेरमा तपाईँले यसरी चाहिँ रक्सी खाएर हिँड्ने, यो तरिकाले हिँड्नु भने त भोलिको दिन त मर्ने बेला त गाह्रो पो पर्छ त आमा।
51।
अब त अलिकति स्वस्थ हुनुपर्छ कि, स्वस्थ हुनुपर्छ। नगर न, कति फोहोर चलेको हो नानु बाबु। अब के छ त आमा, तपाईँको इच्छा के छ, चाहना के छ, ल भन्नुहोस्। तपाईँ एउटा के भन्दा नि आमा, तपाईँहरू भनेको छ नि सहारा नपाउनु भएको होइन।
हजुर।
एक त अब तपाईँले पढ्नु भएको छ कि छैन आमा? अब पढायो भए त यसरी हिँड्नुहुन्न थियो होला नि त होइन?
त्यही हो।
पढ्न पाए भए त यसरी हिँड्नु थियो हुन्न थियो होला। पढेको भए त यो जिन्दगी चाहिँ तपाईँले भोग्नु पर्दैन थियो होला, यो दुःख बुझ पाउनु पर्दैन थियो होला। के खोज्दैछ?
अब बामा सानो खाइयो, अनि त्यहाँबाट यस्तै बच्चामा थाहै भएन, अनि बाहिर गएर हिँडेको नि यस्तै हो।
हजुर, उसलाई छोडिदिनु, के खेल्न खोजिरहेको छ, छोडिदिनु, छोडिदिनु। ऊ यसो खेल्छ, यताउता खेल्छ ऊ। ऊ खेलिराख्ने बानी रहेछ उसको।
बोलेको सुनेर हो कि
ए हजुर, उसको कानले बोलेको चाहिँ सुन्नु भएन।
कोही बोलेको सुनेको।
ए उसको कानमा चाहिँ असर पर्छ। उसको कानमा अलिकति बोल्नु त एकचोटि, कानमा बोलिदिनु त अलिअलि। सुजन भनेर कानमा भन्नु त एकचोटि।
सुजन अङ्कल किन किन?
ए अनि नमस्ते गर्न चाहिँ सिकाउनु भएको है तपाईँले? बोल्न चाहिँ सक्दैन, बोल्न चाहिँ सक्दैन नि,
त्यही बोल्ने।
बोल्न सक्दैन। अब यो अवस्थामा तपाईँ यसरी चाहिँ बच्चा लिएर हिँडिराख्नु भएको छ, न कसैको साथ, न कसैको सहारा, न कसैले सहयोग गरेको छ होइन। आँखा पनि त्यस्तो भयो, पढ्न पनि पाउनु भएन, बालबच्चा पनि सँगै भएनन् होइन। ल उता लड्ला है, लड्ला ऊ, यताउता होला, ल लिएर आउनुहोस्। अब तपाईँलाई के गर्यो भने चाहिँ सजिलो हुन्छ त आमै?
हजुर।
ल भन्नुहोस् त, के गर्यो भने तपाईँलाई सजिलो हुन्छ?
अब मैले के सजिलो, आँखा बिग्रिहाल्यो के के।
आँखा बिग्रियो, अब आँखाको लागि चाहिँ अलिकति म बुझौँला होइन, अस्ति पनि बुझिदिएको हो। एउटा कुरा के भन्दा नि आमा, रक्सी पिउनुहुन्छ भने चाहिँ सहयोग गर्न गाह्रो भयो, रक्सी नपिउनुहोस् है।
हजुर
यो उमेर रक्सी पिएर पनि के गर्ने होइन, जिन्दगी यस्तै हो, दुःख सुख भन्ने आफ्नो ठाउँमा छ।
हजुर।
कति दुःख पाउनुभयो होला, कति पीडा पाउनुभयो होला होइन, कति तपाईँको आफ्नै दुःखहरू होला नि त होइन र?
हो,
बाआमाको याद आउँछ कि आउँदैन तपाईँलाई?
थाहै छैन बा त कहिलेको सानै बित्यो कता।
कता गयो भनेर थाहा छैन। खोलामा त हाम फाल्दैन छोरो। ल ल हिलोमा हिलोमा दौड्यो ल, ल हिँड्नुहोस् हिँड्नुहोस्। बुढेसकालको बच्चाले त साह्रै दुःख दियो नि त तपाईँलाई नि होइन? ल ल ल लगाऊ जुत्ता ल। बच्चाको यो मुखमा भएको घाउलाई चाहिँ के भन्छ अरे? खै यता हेर त, आँ गर, आँ गर, आँ अन्धुरी।
अन्धुरीको अन्धुरी,
आँखा हेर्दैन, आँखा पनि राम्ररी देख्दैन के भाइले?
एउटा ठुलो एउटा सानो हो, डेरो डेरो छ कि डेरो।
एउटा ठुलो एउटा सानो रहेछ आँखा पनि। खै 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 मलाई हेर त, हेर।
घाममा त आँखै हेर्दैन, चिम्लिन्छ।
ए खै
डेरो छ कि।
अब धेरै घाउ भयो मुखमा, अब घाउ चाहिँ नबनाउनु नि। के बुझ्नुभयो?
हजुर
बुझ्नु भएको भएन कुरा?
बुझ्नु
अब धेरै घाउ भयो मुखमा, यो सबै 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 रक्सीले गर्दा भएको है त आमा। अनि मैले अस्ति दिएको फोन नम्बर राख्नु भएको छ कि छैन? राति लेखेर दिएको कहाँ राख्नु भएको छ?
फोन नम्बर
कहाँ राख्नु भएको छ ल भन्नु त, यादै छैन तपाईँले। रक्सी खाएर तपाईँलाई त झाडीतिर फ्यालिदिन्छ अरे बुढाले, कुट्छ अरे। कुट्दैन? ए हुँदैन, नकुट, हुँदैन, पिटौँ पिटौँ।
उसैले
हँ के खायो तिमीले? के खायो? सुजन, के खायो? के खायो है? आमा, मैले तपाईँको भिडियो बनाएको छु है, भिडियो बनाएको छु। सबैलाई यसो हात हल्लाइदिनु त ल, यसरी हेलो गरिदिनु सबैलाई। ल सबैले। अब यो आमाको जस्तो छ अवस्था है। अब म चाहिँ अब मेरो कामै भिडियो बनाउने काम हो आमा, होइन? अब म युट्युबर हो है। युट्युबर भनेको म युट्युबमा चाहिँ भिडियोहरू बनाएर हाल्ने कामहरू गर्छु। त्यो कारणले गर्दाखेरि चाहिँ सबैलाई सहयोग, देश विदेश हेर्नुहुने जसको मनमा चाहिँ मन ठुलो छ, जसले चाहिँ सहयोग गर्न खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने एउटा वातावरण बनाउने काम हो मेरो है। र मैले तपाईँलाई सकेको सहयोग चाहिँ सबैबाट चाहिँ गराइदिने सोचमा छु। ल दौडिनु त, उता बच्चा गइहाल्यो, पानीतिर गइहाल्दो रहेछ। ल ल, यो बाबु त कति बदमास रहेछ त। ल ए बाबा हो, साह्रै बदमास पो रहेछ त भाइ त। ल गजब, ठिक ठिक, ल गुड। ए यति धेरै बदमास रहेछ। ल ल ल ल, पुग्यो भयो, जानुहुन्न भने हो किन अघिदेखि? ए हे नि हुँदैन आमा, पिट्नु त हुँदैन है बच्चालाई। यो सफा गरिदिनु खै, जुत्ता खोल्नलाई त अलिकति सफा गरिदिनु नि। ल निक्लिउँ है त आमा है, बेलुकातिर भेटौँ हुन्छ?
हुन्छ।
बेलुकातिर भेट्छु। अनि तपाईँको आफन्तहरू सबैलाई के भन्न मन छ त?
आफन्त?
अँ।
को को आफन्त?
तपाईँको आफन्तहरू छन् होला नि त, सम्झना आउँछ कि आउँदैन? केही सम्झना?
आफन्त।
हँ?
आफन्त छन् कि कतै हिँड्न पाउँदैन क्या नि।
है ल, आफ्नो ख्याल गर्नु होला। बच्चाको अवस्था यस्तो छ। अब मैले सक्ने सहयोग त हजुरहरूलाई गरिरहेको छु आमा, र तपाईँलाई सबैले केही न केही साथ दिनुभएको होस्। रक्सी छोड्नु पऱ्यो है आमा, रक्सी नखानुहोस् धेरै। कति हो र रक्सी खाने? रक्सीले गर्दा हेर्नु त यहाँ मुखमा नि घाउ, आँखामा नि घाउ, यो रक्सीले गर्दा अरू केहीले होइन। ल ख्याल गर्नुहोस् है त। ल बिचरा भाइलाई पनि अब घर लिएर जानुहोस्। खाना खानुभएको छैन आमा?
खाइयो।
खाइयो। ल ख्याल गर्नुहोस्। के भयो अरे, के चाहियो अरे उसलाई? ल जाउँ ल, होइन आऊ, ल जाउँ, ल जाउँ, ल। हो अब त ज्ञानी भयो नि। ल आमा ख्याल गर्नुहोस् है त। मैले के गल्ती बोलेको छु माफ गर्नु होला है। हुन्छ आमा, केही छ मैले गल्ती बोलेको भने भन्नुहोस् है मलाई। ल बाई बाई, ल ल बाई बाई सुजन, बाई गरिदियो, बाई गरिदियो। ल।